आजको यस भिडियोमा भने सिटिजन लाइफ इन्सुरेन्सको सम्बन्धी यहाँहरूलाई जानकारी गराउँछु। अभिकर्ता तालिम र सिटिजन लाइफको महत्त्वको विषयमा भएको गोष्ठीका केही झलकहरू यहाँको सामु राख्न गइरहेको छु, मेरो फुपू पवित्रा महतको आज्ञा अनुसार।
ओके, तेस्रो भनेको क्रिटिकल इलनेस। क्रिटिकल इलनेस भनेको घातक रोगहरू निम्ति प्रिमियम लेख्नुहोस्। छोराछोरीको शिक्षा दीक्षा प्लस यहाँनिर 20 लाख रुपियाँ पायो भनेपछि अर्को राइडर हुन्छ पिडब्लुबी।
एउटा मेरो क्वेसन, जस्तै अब यो बच्चाको 20 लाख गरियो भने।
Yes please.
धन्यवाद राजेश सर। आज मलाई यहाँ चाहिँ सरले आउनुभएका हाम्रा सम्पूर्ण, अब हामी सबैजना चाहिँ हामी परिवार भन्छौँ, यो सिटिजन लाइफमा हामी जति पनि जोडिएका छौँ सबैजनालाई स्वागत गर्ने जिम्मा दिनुभएको छ, यसको लागि धन्यवाद। होइन कसैको दिमाग कसैको दिमागको दास, फेरि भनौँ, होइन कसैको दिमाग कसैको दिमागको दास। हामी यस्तो पेसामा जोडिएका छौँ जुन पेसा कुनै ठाउँको पाबन्दी छैन, कुनै चाहिँ समयको पाबन्दी छैन र कसैको चाहिँ भनौँ न देश विदेश जहाँ पनि जोडिन सक्ने यस्तो स्वतन्त्र पेसामा हामी आबद्ध भएर काम गर्नु पाउँदा हामीलाई खुसी लागेको छ र मलाई सबैजनालाई स्वागत गर्न पनि भन्नुभएको छ। आदरणीय यस कम्पनीका अहिले भर्खरै ट्रेनिङ दिएर जानुभयो हाम्रो कुबेर सर, अनि त्यसपछि हाम्रो Bhushan sir, Sunil sir, Rajan sir र विभिन्न ठाउँबाट र विभिन्न ब्रान्चबाट आउनुभएका हाम्रा साथीहरू सबैजनालाई आजको यस
आदरणीय ट्रेनिङबाट भेट। ल सुरु यतैबाट गरौँ। धनबहादुर सर।
जय सिटी।
होइन, सिङ्गल लिइरहेको छु।
एक एकवटा फोटो टक्क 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 फोटोमा जो रुचि छ।
पवित्र दिने हो।
प्लिज म्याडम। हामी पछि टिममा हजुरहरूलाई जोरदार ताली।
Welcome.
Madam.
हजुरको शुभ नाम? नामै सुन्दाखेरि पवित्र हुने है। कोही स्वस्थानी, कोही सीता, भगवानै भगवान्।
नमस्ते, म सन्दीप महत।
हाम्रो पुरानो मित्र, हाम्रो पुरानो मित्र।
पुरानो।
यो मात्रै अलिक बढी हुन्छ क्या हो? हेटौँडा कहाँ?
नमस्ते, म रमेश श्रेष्ठ।
चौडा पनि
लौ
आफ्नो बोल्ने सम्मान गर्नु पाइँदैन आज बिर्सेर तिमीहरूलाई।
अब मालाहरू बाँकी छ।
यो सम्पत्तिको मालिक कसलाई बनाउने भन्दाखेरि जो छोराले सम्पत्तिलाई
छ त्यस्तो।
बिमाको कोर्स हामीले पनि लिन बाँकी छ, बिमाको मर्म हामीले पनि बुझ्न बाँकी छ नि होइन? र बिमालाई सही ढङ्गमा त्यस्तै 1-1 लाख तिर्ने क्लाइन्ट 100 जना बनाउनु भयो भने त 1 करोड कलेक्सन भयो नि त। के दिन्छ त्यहाँ मान्छेलाई? ब्रान्ड दिन्छ। सिटिजन लाइफलाई आज 50,000 मान्छेले घर घरमा पुऱ्याएका छन्।
नमस्कार। म यो पेसामा आउँदैन थियो होला स्टाफमा, होइन? त्यो बेलामा चाहिँ एजेन्सीलाई गर्ने व्यवहार फरक थियो। मेरो घर वीरगन्ज, होइन? अनि म काठमाडौँ बिमा संस्थान, म बिमा संस्थानको एजेन्ट हो। अनि कमिसनको लागि आयो भने पर्सि आउनु भन्थ्यो। सर म त वीरगन्जबाट आएको भने मैले के भन्थेँ, पर्सि तपाईँलाई वीरगन्जबाट आयो भने पर्सि आउनुहोस् भने पर्सि आउनुहोस् भन्थेँ। मेरो अहिले पनि बिमा संस्थानमा L1111 हो कोड नम्बर, गएर हेर्नु होला, कमिसन बाँकी छ, म लिन जान्छु। हजुरको घरमा
चिने पनि नचिने केही छैन।
नचिन्नुहोस्, नचिन्ह, नाम दिनुहोस् ल।
एकजना भाइ हुनुहुन्छ अटङ्क बहादुर केसी, अनि त्यसपछि अर्को हुनुहुन्छ प्रचण्ड। अहिलेको मेरो घरमा इमाडोलसम्म।
त्यसै
धेरै धेरै बधाई छ। यतिकै राम्रो गर्नु।
डिप थिङ्किङ भन्ने किताब चाहिँ हामीले मायाको चिन्हको रूपमा ग्रहण गर्दैछौँ।
Thank you. Thank you.
गर्दै हुनुहुन्छ, केही प्रवेश गरिसकेर राम्रो सफलता प्राप्त गर्नुभएको छ। र यो संसारमा जुन हामी हाम्रो देश हेर्दाखेरि हामीलाई लाग्छ।
जीवनमा सबैजनाले अनिवार्य रूपमा बिमा गर्नै पर्ने छ र सुनिश्चित र भविष्यको लागि सिटिजन लाइफ चाहिँ राम्रो बिमाको माध्यम बन्न सक्नेछ भन्दै life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, see you in next video. Bye bye.